यो सिद्धशक्ति योगधाम र इलामसँग चाहिँ एउटा पुरानो लिगेसी भएको अथवा सम्बन्ध जोडिएको मान्छे। मलाई यो धामको बारेमा धेरै ज्ञान नहोला, तथापि यो जिम्मेवारी दिनुभयो, अवसर दिनुभयो, यसको लागि यहाँहरूप्रति आभार व्यक्त गर्दछु। छोटकरीमा यो इलाम नेपालमै सबैभन्दा सुन्दर जिल्ला, यो सबै हिसाबले सामाजिक, सांस्कृतिक, धार्मिक, राजनैतिक र एउटा यो सिद्धि प्राप्त गर्ने ठाउँको हिसाबले पनि यो चाहिँ नेपालको उत्कृष्ट र पूर्वमा रहेको जिल्लाको रूपमा चिनिन्छ। यहाँको 5वटा अ अहिले 8वटा अमा पुगेको वर्ल्ड फेमस एउटा हामी चाहिँ किस्सा पनि भन्ने गर्छौँ र त्यो रियालिटी पनि रहेछ। यस्तो ठाउँमा हाम्रो कुलदेवता, हामी सूर्यलाई कुलदेवता मान्छौँ, त्यो सूर्यको पहिलो झुल्का पर्ने अथवा सूर्योदय हेर्ने र सूर्यको दर्शन गर्ने ठाउँ श्रीअन्तु भएको यो नगरपालिका र यो नगरपालिकाको यो वडा नम्बर 2 वास्तवमा प्राचीन कालदेखि एउटा शान्तिभूमि, तपोभूमिको रूपमा रहेको रहेछ भन्ने मलाई लागेको छ। त्यसको एउटै मात्रै कारण के हो भने हामी यो जुन ठाउँमा छौँ सिद्धशक्ति योगधाम, यो योगधाम निर्माण गर्ने हाम्रो आदरणीय दिदी रेणु उप्रेती लगायत उहाँहरूको 5जनाको चाहिँ यो इनिसियल फेजदेखि अहिलेसम्म काम गर्ने टिम छ। उहाँहरूले काठमाडौँको बसाई, पाँचथरको बसाई, झापाको बसाई, विभिन्न ठाउँबाट यो ठाउँमा कसरी आइपुग्नुभयो भन्ने कुराले यो एउटा तपोभूमि हो भन्ने कुरालाई पुष्टि गर्छ। मलाई धेरै वर्ष अगाडि जतिखेर रेणु दिदी मास्टर डिग्री भर्खर सक्दै हुनुहुन्थ्यो, त्यो बेला उहाँहरूले काठमाडौँमा एउटा अनाथ आश्रम बालबालिकाहरूलाई, त्यो अर्फेन चिल्ड्रेनहरूलाई राखेर एउटा सेल्टर होम चलाउँदै हुनुहुन्थ्यो र त्यहाँ उहाँले भन्नुहुन्थ्यो, जसको अभिभावक छैन त्यस्ता मान्छेहरूको अभिभावक हामी बन्नुपर्छ। हामी उप्रेतीहरू हाम्रो इतिहासदेखि समाजसेवामा योगदान गरेर आएको हाम्रो विरासत छ र हामी त्यो समाजलाई एउटा सक्षम नागरिक उत्पादन गरेर तयार गरेर दिने पाटोमा जानुपर्छ भन्ने कुरा सेयर गर्नुहुन्थ्यो। त्यो बेला उहाँहरूले काठमाडौँमा एउटा अनाथ आश्रम चलाउँदै हुनुहुन्थ्यो, त्यो अहिले पनि सञ्चालनमा छ। त्यो सँगसँगै परिवार विखण्डन भएर, श्रीमान मरेर, श्रीमानसँग सम्बन्ध विच्छेद भएर, समाजबाट बहिष्कृत भएर, विभिन्न कारणले समाजबाट चाहिँ अवहेलित हुनुभएको महिलाहरूलाई सडकबाट टिपेर ल्याएर, त्यस्तो दुरावस्थाबाट टिपेर ल्याएर उहाँहरूले काठमाडौँमा एउटा सेल्टर होम चलाउनु भएको छ। अहिले पनि त्यो सञ्चालनमा छ भन्ने मलाई विश्वास छ। र त्यो सेल्टर होममा आश्रित महिलाहरूलाई सिप सिकाएर उहाँहरूलाई उद्यमी बनाएर व्यवसायमा लगाएर समाजमा पुनर्स्थापित गराउने काम उहाँहरूले गरेको मैले थुप्रैपल्ट त्यसको चाहिँ आर्टिकलहरू, फिचरहरू लेखेको छु। मेरो पृष्ठभूमि पत्रकारिता भएको हुनाले मैले त्यस्ता धेरै स्टोरीहरू गर्ने सन्दर्भमा त्यो कुरा थाहा पाएको यहाँहरूलाई म जानकारीका लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि रेणु दिदीले त्यतिखेरै भन्नुहुन्थ्यो, हाम्रो भौतिक शरीरले सुख, आनन्द र सबै कुरा उपभोग गर्छ, तर हाम्रो आत्मिक अथवा हाम्रो मानसिक पाटोलाई पनि विश्राम दिने र त्यसलाई निरन्तर सर्भिसिङ गरिरहने एउटा त्यस्तो ठाउँको मलाई आवश्यकता छ, खोजी छ र जहाँ गएर हामी जस्ता समाजमा केही न केही काम गर्ने क्रियाशील र समाजका आम नागरिकहरूलाई आत्मिक शान्तिको एउटा चाहिँ बाटोमा लान सकियोस् र जसले यो युनिभर्समा भएको ऊर्जालाई आफूसँग सञ्चय गरेर यो समाजका लागि खर्च गर्न सकोस् र आत्मिक रूपमा उहाँले चाहिँ शान्ति प्राप्त गर्न सक्नुहोस्, त्यो पाटोमा मलाई काम गर्न मन छ भन्ने सेयरिङ गरिरहनुहुन्थ्यो। त्यसैको परिणामस्वरूप उहाँले एउटा त्यस्तै मन मिल्ने मान्छेहरूको टिम बनाएर यो सिद्धशक्ति योगधाम स्थापना गर्नुभएको मलाई जानकारी छ। र यहाँ म हरेकचोटि, यो मेरो चौथोचोटि हो यहाँ आएको। इलाम चाहिँ म बारम्बार आइरहने गइरहने, मेरो पुर्ख्यौली घर पाँचथर भएको हुनाले मेरो बाटो पनि पर्ने र हरेकचोटि म यो सिद्धशक्ति योगधाममा आएर एक रात दुई रात बसेर केही योग साधना गरेर त्यत्तिकै चुप्प लागेर बसेर जाँदा पनि अथाह ऊर्जा प्राप्त हुन्छ र त्यो ऊर्जाले एउटा प्रोडक्ट दिन्छ। मैले त्यस्तो केही प्रोडक्टहरू यहाँबाट प्राप्त गरेर, यहाँबाट त्यो ऊर्जा प्राप्त गरेर गएर निकालेको कुराहरू पनि म यहाँहरूलाई अनुरोध गर्छु र म त्यो अन्तिममा यहाँ सेयर गर्न चाहन्छु।
मलाई समयको सीमा तोकिदिनु भएको छ, 5-6 मिनट भन्नुभएको छ, म धेरै कुरा भन्दिनँ। हाम्रो शरीरमा मैले बुझेअनुसार र हाम्रो रेणु दिदीले धेरैचोटि भन्नुहुन्छ, दुईवटा पाटो हुन्छ। एउटा भौतिक शरीर हुन्छ, भौतिक पाटो हुन्छ। यो कहिलेकाहीँ घाउचोट लाग्छ, त्यसलाई हामी मलमपट्टि गर्छौँ, सिलाउँछौँ, डेन्टिङ पेन्टिङ गर्छौँ, एकदम स्मार्ट ह्यान्डसम ब्युटिफुल ह्युमेनको रूपमा प्रस्तुत हुन्छौँ। अनि त्यो चाहिँ हार्डवेयर हो र त्यसलाई सञ्चालन गर्ने अर्को सफ्टवेयर छ, त्यो हाम्रो मेन्टल आस्पेक्ट हो, हाम्रो मानसिक पक्ष छ। र त्यो मानसिक पक्ष यदि फिजिकल पक्ष, हाम्रो भौतिक पक्ष जतिसुकै बलियो भए पनि त्यो मानसिक पक्ष कमजोर भयो भने चाहिँ हामी स्वस्थ मानव, स्वस्थ दिमागसहितको मानव बन्न सक्दैनौँ। त्यसैले त्यो हाम्रो मानसिक पक्षलाई पनि सर्भिसिङ गरिरहनुपर्छ, बलियो बनाइरहनुपर्छ, त्यसलाई एकदम चाहिँ निखारिरहनुपर्छ भन्ने कुरा उहाँले भनिरहनुहुन्थ्यो। त्यसलाई त्यो हाम्रो मानसिक पक्षलाई र भौतिक पक्षलाई योगको माध्यमबाट, आसनको माध्यमबाट, योग साधनाको माध्यमबाट हामीले चाहिँ त्यसलाई सर्भिसिङ गर्छौँ, त्यसलाई निखार्छौँ, अपडेट गर्छौँ। आज बिहान पनि हामीले एकछिन योग प्र्याक्टिस गरेर त्यो हाम्रो भौतिक शरीरलाई चाहिँ तन्दुरुस्त बनायौँ, सर्भिसिङ गऱ्यौँ। अर्को त्यसको पाटो चाहिँ योग सँगसँगै ध्यानको कुरा आउँदो रहेछ र त्यो ध्यानले हाम्रो शरीरलाई, शरीरको मानसिक अवस्थालाई चाहिँ सञ्चालन गर्ने, परिचालन गर्ने, त्यसमा भएका चाहिँ खराब पक्षहरूलाई, नेगेटिभिटीहरूलाई आउट गर्ने र पोजिटिभिटीहरू भरेर हाम्रो शरीर तन्दुरुस्त बनाउने, हाम्रो मानसिकतालाई मजबुत बनाउने र त्यो भौतिक र मानसिक रूपमा मजबुत सक्षम भएको शरीरले, त्यो आत्माले, त्यो मान्छेले यही समाजका लागि केही योगदान गर्नुपर्छ भन्ने मनसायले यो सिद्धशक्ति योगधाम स्थापना भएको हो। र यहाँ भक्ति मार्गमा लाग्ने मान्छेहरूका लागि पनि पूजा आराधना गर्ने स्थानहरू, ध्यान गर्नेका लागि चाहिँ छुट्टै आइसोलेसन रुमहरू यहाँ जङ्गलभरि बनाउनु भएको छ। हलमा सामूहिक रूपमा बसेर ध्यान गर्न सक्ने पनि चाहिँ वातावरण यहाँ निर्माण भएको छ। र अघि पनि उहाँले भन्दै हुनुहुन्थ्यो र उहाँको अझै यसमा अझै फोकस गर्नुभएको एरिया चाहिँ यो सिद्धशक्ति योगधामले स्कुलका बालबालिकाहरूलाई योग र साधनाको माध्यमबाट सानैदेखि कसरी सत्मार्गमा समाजको लागि, राष्ट्रको लागि योगदान गर्न सकिन्छ, आफ्नो परिवार, वंश र पुस्ताहरूको लागि योगदान गर्न सकिन्छ, त्यस्ता सक्षम नागरिकहरू निर्माण गर्न, नैतिक आचरण विकास गर्न, सद्भाव, सामाजिक सद्भाव कायम गर्न पनि यो सिद्धशक्ति योगधामको स्थापना भएको हो र यसले त्यो फिल्डमा, त्यो क्षेत्रमा काम गर्छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको छ। र हामीलाई यस्तो पवित्र स्थलमा उप्रेती सेवा समाज हाम्रो केन्द्रीय समितिले संयोजन गर्नुभयो र हामीलाई हिजो 16 गते, आज 17 गते र भोलि बिहानसम्म पनि उहाँहरूले चाहिँ यहाँ यो आतिथ्यता प्रदान गर्नुभएको छ। यहाँको हाम्रो खाने बस्नेदेखि योग साधनादेखि ज्ञान गुण नैतिक आचरणका सबै कुराहरू सिक्ने एउटा अवसर प्रदान गर्नुभएको छ। त्यसको लागि पनि म सिङ्गो उप्रेती सेवा समाज परिवार, मोरङ सुनसरी, विशेष गरेर मोरङ सुनसरी समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो पवित्र भूमिमा, पुण्य भूमिमा हामी उपस्थित भएका छौँ। यो नेपालको माटो ढुङ्गा देवी देवताले बास गरेको ठाउँ हो, ढुङ्गा माटोमै। अनि नेपालको जल हामीले अमृत समान मान्छौँ, जललाई पवित्र यस्तो मान्छौँ, जल चाहिँ अमृतको रूपमा मान्छौँ नेपालको जल। यो यस्तो किसिमको नेपाल भूमि हो। यो तपस्या ऋषिमुनिहरूले तपस्या गरेको भूमि हो यो नेपाल। त्यसमध्येमा अहिलेको सूर्य उदाउने जिल्ला, हाम्रो नेपालको सबैभन्दा पहिला सूर्य चाहिँ उदाउने जिल्ला, अनि सूर्योदय नगरपालिका, पर्यटक चाहिँ एउटा पर्यटन क्षेत्र घोषणा भएको ठाउँमा अब यो सिद्धशक्ति योगधाम जुन निर्माण भएको छ, यो एउटा मेयर साहबले जुन किसिमको सद्भाव राख्नुभएको छ, यो वास्तवमा यो पर्यटन, यो मेयर साहबको जुन किसिमको नगरपालिकालाई पनि पर्यटन क्षेत्रमा अत्यन्तै यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्नेमा हामीले चाहिँ आशा गरेका छौँ उप्रेती समाजले पनि। किनभने यो अहिले लगभग 60 रोपनी क्षेत्रमा यत्रो योग ध्यान केन्द्रहरू स्थापना भएका छन्, योग चाहिँ यो सञ्चालन भएको छ, मन्दिरहरू निर्माण भएको छ। यसले गर्दाखेरि पनि यो पर्यटनको रूपमा पछाडि विकास हुनेछ। सूर्योदय नगरपालिका भन्ने किसिमको यो अहिले साँच्चै भनौँ भने कसैलाई अलिअलि अध्ययन गर्ने, अलिकति चासो राख्नेलाई थाहा छ होला, नत्र भने थाहा भएर पनि कस्तो ठाउँमा छ भन्ने थाहा थिएन। तर हामीले आज सूर्य नगरपालिकामा हामीले पाइला मात्रै राखेनौँ, सुत्यौँ पनि, बस्यौँ पनि, खायौँ पनि। त्यसले गर्दा पनि यो सूर्योदय नगरपालिका हाम्रो लागि अविस्मरणीय रहनेछ। र सिद्धशक्ति योगधाम अलिकति कस्तो हुँदो रहेछ भने हामीले एउटा विश्वास गर्छौँ नि, हिजो अलिअलि मैले चर्चा गरेँ, हामी धेरै पछि पनि चर्चा गरौँला। हामीले एउटा विश्वास गर्ने एउटा आधार हुन्छ। स्वर्ग कहाँ छ, नर्क कहाँ छ भन्ने कुराहरू त हामीलाई धेरै कुराहरू जानकारी छैन, एउटा विश्वासको आधारमा चल्ने कुराहरू नै होला। तर पनि मानव जीवनमा शान्ति प्राप्तिको लागि मानव जीवनलाई चाहिने कुराहरू शान्तिको त्यसको सबैभन्दा मूल मन्त्र अथवा मूल ज्ञान प्राप्त गर्ने सिद्धशक्ति योगधाम ध्यानबाट हामीले जुन ज्ञान, ध्यानबाट हामीले ज्ञान प्राप्त गर्ने। अहिले हामीले मान्छौँ नि, धेरै कुराहरू मान्छौँ। हाम्रो देशमा जन्मनेहरूका गौतम बुद्धलाई मान्छौँ। बुद्धले जुन किसिमको ज्ञान प्राप्त गर्नुभयो ध्यानबाट प्राप्त गर्नुभयो। शिवजीले ध्यान गर्नुभयो, कैलाशमा बसेर ध्यान गर्नुभयो। कैलाशका 7 जना ऋषि मुनिहरू चाहिँ चेला बने र गुरु चेलाको परम्पराको सुरुवात भयो। त्यस्तो किसिमको ध्यानले एउटा मानिसको जुन किसिमको जुनसुकै अवस्थामा, हिजो पनि हामीले यहाँ हाम्रो साधक साधिकाज्यूहरूले पनि भन्नुभएको थियो, हामीले दिनै पछि डक्टरकोमा गएर औषधि खानु पर्थ्यो। यो ठाउँमा, यो क्षेत्रमा आएर ध्यान गर्न थालिसकेपछि हाम्रा सबै बिरामीहरू निको भए। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। एउटा शान्ति जब मानिसलाई मानव जीवनमा चाहिने शान्ति छ, त्यो शान्ति हामीले प्राप्त गर्ने ठाउँ छ। यो आज हामी आयौँ, भोलि पनि हामीले फेरि यो ठाउँमा आइरहौँ जस्तो हामीलाई सबैलाई महसुस भएको छ। भोलि फेरि पनि हामी इलाम टेक्दाखेरि यो ठाउँमा आएर मात्रै अन्त जाउँ कि जस्तो लागेको छ। त्यसले गर्दाखेरि यो ठाउँ, यो अवसर जुटाइदिने हाम्रा उप्रेतीका चेलीहरू रेणु उप्रेती, त्यस्तै गरेर तारा उप्रेती, कमला उप्रेती, अर्को एकजना रत्ना उप्रेती र त्यस्तै गरेर पनि हाम्रा उप्रेतीहरूकै अर्को हुनुहुन्छ हाम्रो शिवाकोटी, नरेन्द्र शिवाकोटी, हाम्रो कुटुम्बेरी, उहाँ पनि हाम्रो कुटुम्बेरी नै हो। हाम्रो मामा मावली हरेक किसिमले कुटुम्बेरी, उहाँहरू सबैलाई चाहिँ म उप्रेती समाज केन्द्रीय समिति र यो आजको यो सम्पूर्ण भेलाको तर्फबाट, उप्रेतीहरूकै तर्फबाट उहाँहरूलाई, यो टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, मुरी मुरी स्मरण गर्न चाहन्छु।
धामबाट पनि मानिसका प्राण बचाउनका लागि यस स्थलमा पनि रक्तदान कार्यक्रम आयोजना होस् वर्षको एकचोटि भन्ने चाहिँ मेरो मैले अनुरोध गरेँ। यो रगत दिए पनि यो रगत हिंसाको लागि होइन, यो रगत जीवनका लागि भए हुनाले सिद्धशक्ति यो धामले जीवन प्रदान गरोस्। यो अध्यात्म चिन्तन भोलिको शान्ति त उहाँहरूले गरि नै राख्नु भएको छ बृहत कार्य, आजैका दिनमा पनि जीवन दान गर्नको लागि, जीवनका लागि यो कार्य पनि एउटा गर्न सक्यो भनेदेखि सहज हुन्थ्यो। हामी उप्रेती समाज सेवा समिति झापा पाँचथर इलामले उहाँहरूलाई त्यसका लागि के समन्वय गर्नुपर्छ गरिदियो भनेदेखि यो एउटा लामो निरन्तर रहने संस्थामा पनि एउटा कार्य सधैँको लागि भइराख्थ्यो जस्तो लाग्छ।
तारा म्याडम, रेणु म्याडम सँग त योभन्दा पहिला पनि भेट भएको थियो र केही दिन अगाडि मलाई विशेष गरेर एकजना सर हुनुहुन्छ यहाँकै इलामकै, जसको नाम सन्तमान राई, डाक्टर सन्तमान राई, उहाँ प्रोफेसर पनि हुनुहुन्थ्यो। उहाँको बारेमा, तारा म्याडमको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। मेरो केही दिन अगाडि मात्रै उहाँसँग भेटघाट भएको थियो र उहाँको जुन चाहिँ साहित्य, नेपाली साहित्यप्रतिको अन्तर्राष्ट्रिय जगतमा खेल्नुभएको भूमिका छ, अति महत्त्वपूर्ण रहेछ भन्ने बारेमा उहाँले मलाई जानकारी गराउनु भएको थियो। त्यसै गरी रेणु म्याडमले यो सिद्धि शक्ति योग धाम निर्माण उहाँले र उहाँको टिमले गर्नुभएको छ। यसमा नगरपालिकाको सदैव सहयोग रहनेछ र यो गत वर्ष पनि मैले के भनेको थिएँ भन्दाखेरि यहाँ चाहिँ अलिकति तपाईँहरूको यत्तिका धेरै व्यक्तित्वहरू आउनुहुन्छ, बत्तीको समस्या रहेछ, विद्युतीकरणको समस्या रहेछ, त्यसलाई तुरुन्त के गर्नु पर्यो, समस्या समाधान गर्नु पर्यो भनेर हामीले वडाको सिफारिस मार्फत त्यो पनि लगभग लगभग समाधान भइसकेको मैले अनुभूति गरेको छु। त्यो समस्या समाधान भइसकेको छ र अब अलिकति यहाँसम्म आइपुग्नको निम्ति बाटोको समस्या छ, त्यसको निम्ति पनि केही बजेटहरू विनियोजन भइसकेको मैले जानकारी गराउन चाहन्छु। र अब यसको प्रचार प्रसारको सवालमा भर्खरै पनि हामीले विभिन्न सङ्घ संस्था र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग पनि समन्वय गरेर यो पर्यटकीय नगरी कसरी हुन्छ र यसको उद्देश्य के हो, लक्ष्य के हो र प्रदेशले घोषणा गरेको यो पर्यटकीय नगरी के हो भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ। र अहिले हामीले केही व्यक्तित्वहरू जसले पर्यटन बुझ्नु भएको छ र नगरपालिकाले पनि अहिले आफ्नो योजनाहरूलाई अलिकति परिमार्जन गर्दै परिष्कृत गर्दै अगाडि बढाउँदैछ र यसमा चाहिँ दिगो सोचका साथका साथ अगाडि नगरपालिका बढेको अवस्थामा हामीले विदेशी विज्ञहरूलाई पनि अहिले आमन्त्रण गरेका छौँ र हाम्रो कार्यालयमा उहाँहरूले पनि यो सम्बन्धी काम गरिरहनु भएको छ। पक्कै पनि उहाँहरूलाई पनि यो क्षेत्रमा यो सिद्धशक्ति योगधाममा यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा छलफल अवश्य गराउनका निम्ति मेरो चाहिँ पहल हुनेछ र त्यसको निम्ति म तुरुन्त यो सिद्धशक्ति योगधाममा एउटा छलफल गराउने प्रतिबद्धता पनि गर्न चाहन्छु।
गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहम जानि गर्भदमा तमजासि गर्भदम्मा। ॐ स्वस्ति न इन्द्रो बृहस्पतिः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ आनो भद्राः क्रतवो जन्तु विश्वतो दब्दासो अपरितास उद्भिदः देवानो यथा शतमिद वृद्धे असन्न प्रायुवो रक्षितारो दिवे दिवे। ॐ शान्ति शान्ति शान्ति।
जय भुवन केशरी। मेरो नाम लोसाङ शेर्पा हो। मेरो नाम निरसन तामाङ हो। नाम शिवसन तामाङ हो। मेरो नाम आकाङ्क्षा तामाङ हो। अब हामी शान्ति पाठ वाचन गर्न जाँदैछौँ। ओम।